गरिसकेको थियो।
दर्शकवृन्द, अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई निहालेर आज हामी चिरफार गर्नेछौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने या नजाने भन्ने निर्णय आज रासपाले आफ्नो पार्टी कार्यालयमा निर्णय लिइरहेको अवस्था पनि छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नका लागि राष्ट्रवादी नेता शेखर जुङृ रायमाझी हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
धन्यवाद।
के छ अहिलेको राजनीतिक पेरिफेरीलाई निहाल्दा एकातिर प्रचण्डले रवि लामिछानेलाई आऊ सँगै मिलेर फाइल खोलौँ भन्ने यस्ता कुरा गरिरहेका छन्, अर्कोतर्फ केपी ओली फेरि होइन रविलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागिरहेका छन्। यो विषयलाई कसरी निहाल्नुहुन्छ?
त्यही त यो राजनीतिको शतरन्जको खेल भन्छ नि, ठ्याक्कै त्यही सिन चाहिँ हाम्रो अगाडि सामुने छ। अब रविलाई मैले जुन मत रासोपाले पाएछ, यो सत्तामा जाने मत होइन है,
भनेपछि प्रतिपक्षमै बस्नुपर्छ भन्ने तपाईँको धारणा छ।
यो प्रतिपक्षमा बसेर जनताको आवाज चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामा उठाउने, जनताको आवाज बोल्ने,
ज्ञानेन्द्र शाहीले जस्तै बुलन्द गर्नु पर्यो भन्ने कुरा।
बुलन्द गर्नु पर्यो भन्ने मेरो भनाइ हो। तर अब के कमजोरी छ उहाँको होइन, अब उहाँको के सोच हो? सत्ता बिना चाहिँ जसरी पानी बिना माछा बस्न सक्दैन नि, त्यसरी चाहिँ रवि चाहिँ सत्ता बिना बस्न नसकेको देखेर म ताजुब भएको छु।
भनेपछि रविजीलाई पनि कुर्सीकै लोभ देख्नुभयो तपाईँले कि के खास?
एकदमै एकदमै कुर्सीप्रति अब हिजो नो not eigen भनेर प्रचण्डको उछितो काटेर जनसमर्थन प्राप्त गरे हो नि त। अब फेरि त्यही प्रचण्डसँगै मिलेर काम गर्ने हो भने जनतामाथि धोका होइन र? एउटा प्रश्न। अर्को, यो संवैधानिक जो व्यवस्था छ, यो राज्य प्रणाली, यो यस्तो एउटा कालो ढुवाङ हो, यो ढुवाङभित्र जो छिरोस् निस्किने कालै भएर हो। कुनै पनि राजनेता, नेता, जनप्रतिनिधि तपाईँको स्वच्छ देशभक्त भएर निस्किनै सक्दैन।
तर अहिले जस्तो भनौँ न, सरकारमा जानको लागि उनीहरूले जुन माग राखिरहेका छन्, एउटा चाहिँ उनीहरूले पहिलाकै पुरानो मन्त्रालय हामीलाई चाहियो भन्ने किसिमको एउटा तर्क छ। अर्को तर्क भनेको भ्रष्टाचारीहरूको फाइल खोल्न पाउनुपर्छ भनिरहँदा प्रचण्डले हामीले चाहिँ फाइल खोल्नुपर्छ भनेर कहिले भनेका छैनौँ र आउनु सँगै मिलेर खोलौँ भनिरहँदा नि के छ, प्रचण्डबाटै सुरु गर्ने हो फाइल खोल्न कि के?
होइन हो, फाइल खोल्ने भनेकै हो, समाजवाद भनेकै हो, समाज उन्मुख भनेकै हो, जनतन्त्र भनेको हो, जनअधिकार भनेकै हो, भनेर त सबै कुरा भनेको हो कि, तर गरेको होइन नि त। भनेको मात्रै हो नि त, गरेको त छैन। गरेको त लुटपाट हो, गरेको त वाइट बडी हो, काण्ड गरे हो, गरेको त तपाईँको चाहिँ क्यान्टोनमेन्टको चाहिँ 34 अरब ठोकिदिया हो, गरेको त तपाईँको चाहिँ ललिता निवास भ्याइदिया हो, के मात्रै गरेको छैन।
होइन, उनीहरूलाई नै कानुनी कठघरामा ल्याउनुपर्छ भनेर फाइल खोल्न खोजिरहेका छन् नि त रवि लामिछानेले। राम्रो पक्ष पनि त हो नि,
रविले कहाँ छ? प्रधानमन्त्रीको फाइल मन्त्रीले खोल्छ?
सम्भव छैन।
प्रधानमन्त्री व्यवस्था हो नि यो त। प्रधानमन्त्रीले कुनै मन्त्री छैन भने पनि उसले चाहिँ क्याबिनेट पास गरिदिन्छ, बुझ्नुभयो? उनीहरूको दस्तखत गरे पनि हुन्छ, नगरे पनि हुन्छ।
भनेपछि उनले देखाउने बाटो मात्रै बनायो त, जनतालाई भुल्स्याएका मात्रै हो।
प्रधानमन्त्रीलाई सघाउन जाने हो मन्त्रीहरू। स्वतन्त्र चाहिँ हामीलाई अधिकार दिनुपर्छ भनेर जतिसुकै लेखे पनि त्यो स्वतन्त्र अधिकार हुँदैन। प्रधानमन्त्री त्यहाँ निर्णायक हुन्छ।
तर अहिलेको
अब यदि यो कुरा नबुझेर चाहिँ यो जनता जिल्ल्याएर के फाइदा? या त राजनीति रविले बुझेन, या त जनता जिल्ल्याइरहेको छ। होइन भने प्रधानमन्त्री बिच निर्णायक हो, प्रधानमन्त्री जीवन त्यो क्याबिनेट डिसिसन भनेको, बुझ्नु भएन? कुनै मन्त्रीको चाहिँ तपाईँको त्यहाँ निर्णायक अधिकार हुँदैन
भनेपछि प्रचण्डले पनि रविलाई साथ दिन्छु भन्ने हिसाबले सेन्टिमेन्ट मात्रै क्याच गरे हुन्छ त्यसो भए।
होइन। यसमा चलाखी चाहिँ प्रचण्डको देखिन्छ, किनभने रविको जो लोकप्रियता छ नि, मान्छे त पछि लागेका छन्। अब त्यो हुइम बढेर बढार्दैन भन्ने डर छ उनलाई, त्यसै उसलाई अल्झाउन पाए हुन्थ्यो भनेर लागेका छन्। अब तैँले प्राविधिक रूपमा भन्ने हो भने शेरबहादुरको खतरा महसुस गरेका छन् होइन। कङ्ग्रेसमा मिलेर स्वतः आफू चाहिँ एक्लो भइएला, ओली पनि छिराइसकेको अवस्था छ होइन। त्यसकारण चाहिँ त्यो परिस्थितिबाट चाहिँ आफू कसरी बच्ने हो भनेर उनी आतङ्कित भएरै रविलाई जसरी हुन्छ राख्ने पक्षमा छन्।
तर म के देखिरहेको छु भन्नु होला भने त्यहाँ जानु घात बाहेक केही पनि हुँदैन।
भनेपछि यो उपनिर्वाचनको मत परिणाम आइसके पछाडि पुराना दलका नेताहरूको अलिकति कान ठाडो भएको हो कि के?
त्यो त पक्कै कान ठाडो होइन, सातो गएको।
भनेपछि अबको निर्वाचनमा घन्टीमय हुन्छ भन्ने हिसाबले घन्टीकै व्यक्तिहरूलाई चाहिँ साथ दिने समर्थन गर्ने खोजेको हो।
त्यो त यिनीहरूले त अब अहिले त 24 घन्टा घन्टी मात्रै सुन्छन्, घन्टा ट्याङ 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 ट्याङ, यिनको दिमागमा त्यो घन्टी 24 घन्टा बजिरहेको छ।
भनेपछि बिहान श्रीमतीले पूजापाठको घन्टी बजायो भने पनि तर्सेर उठ्ने भयो नेताहरू, होइन?
अब त्यो अवस्था पनि देखिरहेको छु।
त्यसरी पनि बुझौँ।
नभए त तपाईँको ओली बरबराट गर्दैन, ओलीको बरबराट सुन्नुभयो नि, एउटा समाजसेवा गरेर हिँड्ने एउटा समाज सामाजिक व्यक्तित्व, त्यो त महान कार्य हो नि। अनाथ दुखी तपाईँको चाहिँ दरिद्रलाई मद्दत गर्ने मान्छेको कुरा काटेर बस्छन्, बौलाउँछन् मान्छे, त्यो पनि घन्टीकै कारण त हो नि। अब यहाँ जति जे भइरहेछ नि त्यो घन्टीकै तपाईँको घन्टीले भ्रान्ति पुऱ्याइदिएछ।
करामत। जस्तो अहिले पछिल्लो समय जब गृहमन्त्री नवनियुक्त भइसके पछाडि नारायण काजी श्रेष्ठले जुन किसिमको कदम चाले, चाहे जोसुकै होस् सबैको चाहिँ पाखुरा निमेट्नुपर्छ अथवा कटघरामा ल्याएर उभ्याउनुपर्छ भनेर जुन किसिमको कदम चालेका छन् नि अहिले यो शरणार्थी काण्डमा, भुटानी शरणार्थी काण्डै भनौँ, तपाईँले यसलाई कसरी निहाल्नुहुन्छ? सलोटयोग्य काम छ अथवा के हो?
तपाईँले त त्यसरी बडा महान काम गर्यो भन्ने हिसाबले प्रस्तुत हुनुभयो होइन। तिनी त बदला लिएको, टोपबहादुर एमालेमा गयो भनेर प्रचण्डले नारायण काजी मार्फत प्रहार गरेको बदला लिएको हो यो। होइन भनेदेखि बादललाई किन समात्दैन? गृहमन्त्री त बादल हो नि, मेन नायक त बादल हो नि, त्यो किन समातिँदैन?
होइन, छोरासम्म त पुग्यो नि, योसम्म अहिलेसम्म त कसैले आँट गरेका थिएन नि त। एउटा
अनि मन्त्रालय चलाउने बाउ अनि छोरालाई दोषी हुन्छ, दोषी त हुन्छ भने सहायक दोषी हुन्छ, मुख्य दोषी त गृहमन्त्री हुन्छ नि, बालकृष्ण खाँड हुन्छ नि।
होइन, बालवालालाई सुद्धा छोडेन नि त।
ल सकोस् तिनीहरूलाई पत्ता फर्काउन, बालकृष्ण र बादललाई पत्ता फर्काओस् अनि बल्ल कारवाही गरेर ठहरिन्छ।
होइन,
होइन भने बदला लिने एमालेमा गयो भनेर
तर नारायण काजीले त भनेका छन् नि त, यसमा कुनै कसुर बाँकी नराखी राजनैतिक हस्तक्षेप पनि हुनेवाला छैन, हामी जसरी पनि सबै गिरोहलाई तानेर ल्याएर थुन्छौँ त भनिसकेको अवस्था छ नि त।
उप प्रधानमन्त्री भइसकेको मान्छे, बुझ्नु भएन, गाउँ गाउँमा गएर चाहिँ पक्राउ गर्ने हस्पिटलमा जाने हो, यहाँ आउन सक्छ, आइहाल्छ नि, भागेर कहाँ जान्छ होइन? त्यो प्रक्रिया विधि जसरी छ नि, जुन किसिमको छ नि, एकदमै त्यो हदसम्म चाहिँ उत्रिन हुँदैन। तर यदि टोपबहादुरले या कसैले, हुन त मेरो मित्र हुन्, क्लासमेट पनि हुन्, हामी सबै हो, बालसखा हो, म तपाईँको चाहिँ राष्ट्रवादी उम्मेदवार छु,
होइन, रायमाझीको हिसाबले तपाईँले बचाउ गर्न खोज्नु भएको हो कि?
बचाउ म किन गर्छु? म त तपाईँको कोही पनि होस्, मेरो
होइन, यसरी नै जाने हो भने त नेपाली त सकिने रहेछ नि त, सबै भुटानी शरणार्थी बनाइसक्दा रहेछन् भित्रभित्रै।
त्यो
त्यसलाई त खबरदारी गरेको त राम्रै कुरा होइन र भन्ने कुरा पनि रह्यो नि त।
होइन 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 कारवाही गर्नु हुँदैन मैले कहाँ भनेको छु, म त एउटा पनि छोड्नु हुँदैन भनेको छु। तर भुटानी मात्रै यहाँ अपराध छ, 34 अरब क्यान्टोनमेन्टको खोल्न पर्छ कि पर्दैन? वाइट बडीको खोल्न पर्छ कि पर्दैन? ललिता निवास प्रकरणको चाहिँ आउनुपर्छ कि पर्दैन? बुझ्नु भएन? शेरबहादुरको यो यत्रो सम्पत्ति कसरी भयो त्यो जाँच हुनुपर्छ कि पर्दैन? तपाईँको चाहिँ खड्गप्रसाद ओलीको चाहिँ त्यत्र चाहिँ आलिसान महल कहाँबाट आयो त्यो खोजी हुनुपर्छ कि पर्दैन? प्रचण्डको यी सब 1 तोला सुन र के अरे त्यो कट्ठा जग्गा र 3 तोला सुनले यो जुन रजगज छ नि, यो हुनसक्छ? यो हुनुपर्छ कि पर्दैन? त्यसकारण के हो भने कारवाही कानुन सबैलाई बराबर हुनु पर्यो, कारवाही सबैलाई हुनु पर्यो, बुझ्नु भएन? व्यक्तिगत राजनीतिक फाइदाको लागि आफ्नै साथीभाइमाथि घात प्रतिघात जो गरिएको छ त्यो अन्यायपूर्ण छ, बुझ्नुभयो? त्यसकारण चाहिँ यदि यहाँ बादल र यहाँ बालकृष्ण खाँडहरू पक्राउ पर्छन् भने त्यो कुरा जायज हुन्छ, होइन भने यहाँ तपाईँको यहाँ चाहिँ कारवाही गरेको होइन कि यहाँ बदला लिएको हो, बुझ्नुभयो?
भनेपछि ओलीले चाहिँ बचाउ गर्नलाई अहिले प्रचण्डसँग उठबस गरिरहेका हुन् कि के हो?
एक होइन, ओलीले त के भयो भने उनको सच
खुट्टा समातिरहेका छन् भन्नुहुन्छ नि आफ्ना आफ्ना सर्कलका नेता परे है, आफ्नो पार्टीका।
अनि एमाले समातियो, अनि मैले उसले के भने बाबु यहाँ त लहरो तान्दा पहरो जाला, यहाँ त फेरि तिमीहरूले टोपालो हानिसकेपछि हामी फेरि चाहिँ शेरबहादुरलाई हान्न पर्ने हुन्छ, उसले उसलाई हान्न पर्ने हुन्छ, उसले उसलाई हान्न पर्ने हुन्छ। त्यो अवस्थामा त राष्ट्रपति समेत खोरमा पुग्छ, प्रधानमन्त्री सबै खोरमा जान्छन्। त्यसकारण चाहिँ हेर बाबु,
यसरी नै एकले अर्कालाई आरोप लाउँदै जाने हो भने अब नेपालका नेताहरू सबै सिद्धिने हो नि त, त्यही देखिन्छ, लहरो तान्दा पहरो हुने।
त्यो त मैले बार बार भनेको छु, एउटा पनि बच्दैन, एउटा पनि बच्दैन।
यी अपराधीका सरगना, आपराधिक सङ्गठन, बुझ्नुभयो, देशद्रोहीहरूका सङ्गठन हो, एउटा पनि बच्दैन, सबैलाई जेलमा गएर कोच्नै पर्छ।
जस्तो त्यो भनिरहँदा नि, जस्तो प्रचण्डले रविजीलाई ल आउनुहोस्, कहाँबाट सुरु गर्नुपर्छ, भ्रष्टाचारीका फाइलहरू खोलौँ भनेर उहाँले भनिरहँदा ललिता निवास यस्ता कुराहरूलाई खोल्न सक्लान् अथवा के छ? राम्रै कुरा त गरे होला नि।
तपाईँको चाहिँ ऊ कति प्रचण्डको 3 महिना अम्याद, अब 3 महिनामा त त्यो फाइल हेर्दा हेर्दै पनि फाइलै पुग्न सक्दैन, त्यसो त अर्को आइसक्छ त, अहिले जति भन्दै नै भयो नि, त्यो 3 महिना 6 महिना बनाउन पाइन्छ कि भन्ने दाउपेच मात्रै हो, एक पनि छैन। खोल्दैनन्, खोल्न सक्दैनन्, कारवाही गर्दैनन्। कारवाही गरिहाल्यो भने पनि अनेक कानुनी चाहिँ तपाईँको चाहिँ जुन छिद्रहरू छ नि छोडिदिएर निस्केर महरा निस्किए जस्तो निस्किन्छ। बलात्कार गरे होइन महराले,
भनेपछि एउटा भुमरीमा लगेर रवि लामिछानेलाई खाँद्न खोजे हुन् त प्रचण्डले।
बलात्कार गरेको मान्छेले बोलेको होइन, टेप छैन त्यहाँ, रेकर्ड छैन, बलात्कार भएको छ भनेको प्रमाण छैन, जग जाहेर छ नि। कसरी चाहिँ निस्क्यो त महरा? कसरी निस्क्यो चाहिँ तपाईँको चाहिँ यी डाकाहरू यी सबै निस्किरहेको छ नि, को परेको छ र? बुझ्नु भएन? त्यस कारण चाहिँ यिनले छिद्र बनाएर पनि बचाउँछन्। तर हाम्रो भनाइ चाहिँ के हो भने जनताको राज्यकोष लुटेपछि त्यहाँ माफ र मिनाह भन्ने छैन, त्यहाँ दण्ड छ, अनिवार्य छ, अपरिहार्य छ। र त्यसको लागि चाहिँ त्यस किसिमको तपाईँका शासकहरू, शासन व्यवस्थाहरू योग्य दक्षहरू आउनुपर्छ भन्ने हाम्रो भनाइ।
भनेपछि राष्ट्रपतिले बुझेछन् होइन त, ढुकुटी नचलाउँ भनेर उपचार खर्च म आफैले बिहोर्न चाहेको छु भनेर प्रेस नोट आयो भने बाहिर।
अब त्यो करोडौँ रुपियाँ चाहिँ अनि कहाँबाट ल्याएर तिर्छ अरे? अब त्यो तिर्ने हो भने त्यो कालो धन देखिन्छ। यो सुनाइदियो नि, यो त जुन पत्रकारहरूको चारैतिरबाट चाहिँ जुन माउरीले छोपिया थियो नि, हो त्यसबाट बच्नको लागि यो तात्कालिक तपाईँको चाहिँ त्यो बच्नको लागि उपाय गरेको, त्यो तिर्दैनन्।
प्रेसर, दबाब।
तिरे पनि 1-2 लाख तिरेपछि बिस्तारै तिर्ने भन्छ नि, कति वर्ष लगाउँछन्। अब 5 वर्षपछि कारवाही नै गर्न नपाउने कानुन ल्याउँदैछन्। भ्रष्टाचार गरेका मान्छेलाई 5 वर्षपछि कारवाही गर्न पाइँदैन, निवेदन त्यो उजुरी नै नलाग्ने, बुझ्नुभयो?
भनेपछि अहिलेसम्मका फाइलहरू बन्द गराउन खोजे जस्तो देखिन्छ होइन?
नीतिगत क्याबिनेटबाट भएको भ्रष्टाचार अख्तियारले छानबिनै गर्न नपाउने। यो कुनै राज्य प्रणाली, कुनै लोकतन्त्र हो? यो त तपाईँको सरगना तन्त्र, बुझ्नुभयो? यो त तपाईँको चाहिँ डाकु दल भन्छ नि, चम्बल तन्त्र हो कि यो। त्यस कारण यहाँ कारवाही हुँदैन। यहाँ अब यही टेक्टोबाजको पनि डिसमिस हुन्छ, हेर्दा हेर्नुहोस्।
होइन, जस्तो भनौँ न, यो पछिल्लो समय युवाहरूको आगमन सँगसँगै देख्नु भएको छ तपाईँले, संसदभित्र पनि विभिन्न किसिमका तर्कहरू उठाइरहेका छन्, जनताका कुरालाई त्यहाँ सम्बोधन गरिरहेको अवस्था पनि छ। तर यो व्यवस्थाले पनि हुँदैन भनिसकेपछि अबको अन्तिम बिन्दु चाहिँ के हुन सक्ला त? कसरी जाँदाखेरि चाहिँ देशले एउटा समृद्ध तरिकाको विकास पाउँछ होला के
होइन, सुन्नुहोस्, सिम्पल कुरा छ। राजा राख्ने, अनिर्वाचित थायी संस्था, बुझ्नुभयो? तपाईँको जनतालाई प्रजातन्त्र दिने, डेमोक्रेसी, बुझ्नुभयो कि भएन? यही संसदलाई पनि जस्तो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको जो सन्तुलन र उनीहरूको स्वतन्त्रता छ नि, त्यो हुनु पर्यो। अहिले त तपाईँको चाहिँ कार्यपालिकाले न्यायपालिकामा कर्मचारी भर्ना गरेको छ, दलीय भागभन्डा, बुझ्नुभयो? संवैधानिक आयोग भनेर त्यो बेकारको छ, त्यहाँ राजनीतिकरण छ। जनप्रतिनिधि त्यहाँ त बोल्दै बोल्दैन, रबर स्ट्याम्प नेता लगाइदिएपछि ती त को हो को हो, ती त भाटहरू भइरहेको छ जनप्रतिनिधि। कुनै उनीहरूको अस्तित्व पनि छैन, इज्जत पनि छैन, मर्यादा पनि छैन, काम पनि छैन, बसी बसी भत्ता खाने काम बाहेक तिम्रो केही पनि छैन। अब यो तन्त्र हो।
भनेपछि राजतन्त्रै आवश्यकता भन्ने कुरा।
सबभन्दा ठुलो कुरो नेताहरू त्यागी हुनुपर्छ। नेता, राजनेता भनेको त्यागी र दूरदर्शी र इमान्दार, तिनवटा कुरा अनिवार्य छ। त्यो नेता हो, त्यो जनप्रतिनिधि हो वास्तविक। यदि यो तिनवटा कुरा छैन भने त्यो एउटा भाट हो, त्यो एउटा सरगनाको चाहिँ डाकु हो, त्यो एउटा चाहिँ तपाईँको चाहिँ ठग हो, फटा हो, भ्रष्ट हो। त्यो अनैतिक त तपाईँको चाहिँ नर्कमा गाड्न पर्ने जस्तो हो।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के छ, रविजीलाई के भन्न चाहनुहुन्छ सिधा सन्देश?
रविजीलाई कुनै हालतमा सत्तामा नजानुहोस्, जनताको आवाज बोलिरहनुहोस्, बुलन्द गर्नुहोस् र अवस्था परिवर्तन होइन, व्यवस्था परिवर्तनको आन्दोलनमा आउनुहोस्, हातेमालो गरौँ, हाम्रो साथ छ। होइन, यदि अवस्था परिवर्तन मात्रै भन्नुहुन्छ भने पानीलो धमिलो बनाएर माछा मार्ने प्रवृत्तिले तपाईँलाई पनि बाँकी राख्दैन।
तर हिजोका दिनमा उनी पनि त त्यही व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने किसिमको सोच राखेका थिए, किन अवस्थामा आए भन्ने कुरा पनि तर्क रहन्छ।
पहिला हामीसँग यो कुराहरू थियो, बुझ्नुभयो। कतिपय हाम्रा साथीहरूसँग गरे पनि हो, हामीले आशा गरे पनि हो। हाम्रो उद्धवजीको ज्वाइँ, उनको ससुरा राप्रपामा छन् नि, छन्, धेरै कुराहरू थियो र हामीले त्यो आशा गरेका थियौँ। तर यिनलाई चाहिँ एकदम के छ भित्र, अब के पाप छ त्यहाँ होइन, अब त्यो यिनी सत्ता बाहेक चाहिँ यता गऱ्यो सत्तै, उता गऱ्यो सत्तै, यो चाहिँ डरलाग्दो कुरा छ। यसले चाहिँ उनी बिग्रिन्छन्। अब त्यत्रो एउटा चाहिँ लोकप्रिय अवस्था होइन, त्यो राष्ट्रको पक्षमा जाओस्, जनताको भविष्य बनाउने पक्षमा जाओस् भन्ने हाम्रो चाहना हो कि देश बलियो बनाउने कुरामा त्यो जाओस् न भन्ने हाम्रो चाहना हो। तर अब त्यो कुरा भएन भने फेरि यो देशको दुर्भाग्यपूर्ण अवस्था हुन्छ।
हस्, यहाँको अमूल्य समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।